यो तिलिचो यात्राको क्रममा बाटोमा भेट्ने सबैभन्दा खतरा रोड, डेन्जर रोड, त्यही त डेन्जर रोड, रिक्सी रोड चाहिँ यो चाहिँ एकदमै खतरा रहेछ।
स्कार त तल त्यहाँ तलतिर त्यहाँ तलतिर कस्तो छ
हेर्नु चाहिँ एकदम एडभेन्चरस। तल हेऱ्यो भने सातो जाने, माथि ढुङ्गा बुर्र आउने, ए हिँड्नलाई यस्तो चिप्लो बाटो, एकदम रिक्स बाटो।
उता उता उता
तर चाहिँ यहाँ धेरै बेर उभिन पनि नहुने रहेछ, ढुङ्गासुङ्गा खस्ने रहेछ।
धेरै बेर
तर अब के भन्ने यसलाई, अब यो हिँड्नको लागि चाहिँ, यो
हिँड्नको लागि आनन्द हाँस्यो।
यात्राको लागि चाहिँ साह्रै रिस्की भए पनि एकदम आनन्द मजा। चिप्ले पनि तलतिर पुगिन्छ, तर बाटो चाहिँ ल हेर्नुहोस्। मनाङको विशेषता भनेकै यही हो। ल हेर्नुहोस्, हिमाल हामी ठ्याक्क
सुन्दरता भनेको उत्र्यो।
मनाङको विशेषता यही नै हो। ल ल हेर यहाँ माथिको पहाड
चिप्स चिप्स भन्न चिप्स।
र भोलि बिहान 4 बजी उठेर हामी तिलिचो तालतिर प्रस्थान गर्नेछौँ। साथीहरू, अबको हामी 10 मिनट अथवा 15 मिनट, 10-15 मिनटमै हामी तिलिचो ताल नजिक पुगिसकेका छौँ। हाम्रो केही साथीहरू आउन नसकेर बाटैबाट फर्किनु भयो। अहिले म र जीवन हामी दुईजना मात्रै तिलिचो ताल जान लागिरहेछौँ। बाटो साँघुरो, गाह्रो अप्ठ्यारो भएर साथीहरू यहाँ बिच बाटोबाटै फर्किनु भयो जस्तो लाग्छ हामीलाई। एकदम राम्रो छ। ल यही हो तिलिचो ताल, मर्स्याङ्दी नदीको मुहान। भयङ्कर राम्रो छ, एकदम राम्रो। Wow, very beautiful, एकदम आनन्द, एकदम मनोरम। विश्वकै उच्च स्थानमा रहेको ताल तिलिचो ताल। 10 घन्टाको कठोर हिँडाइपछि तालमा पुग्न सफल भएको छ। यो ताल अति नै मनमोहक, अति नै ठुलो, एकदम रमाइलो रहेछ। अहिले ताल सबै हिउँले हेर्नुहोस् त पुरै छपक्कै ढाकेको अवस्थामा देखिँदो रहेछ। वरिपरि डाँडो र बिचमा ताल, तिलिचो ताल। यो संसारकै सबभन्दा अग्लो स्थानमा रहेको तालको सूचीमा सूचीकृत ताल र यो तालको सँगसँगै अन्नपूर्ण हिमाल र यो ताल मर्स्याङ्दी नदीको उद्गम स्थल पनि रहेछ र उचाइ 4919 मिटर रहेको छ यसको हाइट। एकदम रमाइलो यात्रा, धेरै कठिन छ, तर यहाँ आइपुग्दा सारा दुःख कष्ट सब बिर्सिने रहेछ। एकदम ब्युटिफुल, एकदम। यो ताल हेर्नुहोस् पुरै जमेको छ अहिले। दुर्भाग्यवश हामीसँग 7 जना साथीहरू आउनुभएको थियो तिलिचो लेक ट्रेकिङको लागि, तर उहाँहरू बिचैबाट फर्किनु पर्यो। उहाँहरू यस तिलिचो लेकसम्म आइपुग्न सक्नु भएन। एकदमै कठिन, एकदमै गाह्रो यात्रा भएको हुनाले साथीहरू बिचबाटै फर्किरहनु भएको छ। म एकजना यस तालमा आइपुग्न सफल भएको छु र अर्को एकजना साथी जीवन पनि आउँदैछ होला सायद। अरू साथीहरू आउनुभयो, हाम्रो साथीहरूले सक्नु भएन। एकदमै कठिन, एकदमै रमाइलो, एकदमै ब्युटिफुल। जिन्दगीमा एकचोटि आउनै पर्ने त्यहाँ ठाउँ तिलिचो ताल, एकदम मनोरम, धेरै रमाइलो। अहिले हिउँले गर्दाखेरि पुरै यो ताल चाहिँ बरफमा परिणत भएको रहेछ। हेर्नुहोस् त पुरै जमेको छ। यहाँ हामी दौडिन, स्केटिङ खेल्न पनि मिल्ने खालको रहेछ। यो वैशाखतिर आउने हो भने चाहिँ यो मजाले यो ताल देख्न पाइने रहेछ। निकै ठुलो रहेछ यो हिमताल, तिलिचो ताल, ठ्याक्कै अन्नपूर्ण हिमालले जोडिएको, एकदम रमाइलो, ब्युटिफुल। Okay, thank you. सक्नुहुन्छ भने जिन्दगीमा मिल्न मिलाएर आउन सक्नुहुन्छ भने यो ठाउँ एकपटक अवश्य आउनुहोला सम्पूर्ण साथीहरू भन्दै हस्त नमस्ते।